आज त्यो पार्टीमा उहाँ नअटाउँदा स्वाभाविक रूपमा यो छलफल त हुने नै भयो। उहाँ पार्टीको उपाध्यक्ष भइसक्नु भएको, deputy prime minister, home minister plus defence minister, पर्यटन मन्त्री, धेरै मन्त्रालय उहाँले सम्हाल्नु पनि भयो।
एमालेमा त भूकम्प नै गइरहेको छ नि।
अब एउटा जीवन्त पार्टी जहाँ नेता कार्यकर्ता चलायमान हुन्छन्, अब तपाईँले कुन प्रसङ्गमा भन्नुभयो, नेकपा एमाले 72को भूकम्प झेल्यो, देशले झेल्यो। 90 सालको भूकम्प त हामी कसैले पनि देखेनौँ, झेल्नु परेन। अब त्यसपछि कुन भूकम्पको कुरा गर्नुभयो, म त छक्कै परेँ।
जस्तो अहिले भीम रावल होइन अर्को पार्टी खोल्ने भनेर कसिनु भएको छ, अनि घनश्याम भूषाल र बिन्दु पाण्डे जस्ता एमालेका नेताहरूलाई चाहिँ निकालिदिएको छ।
यस्तो हो, यो डेमोक्रेसी हो। डेमोक्रेसीले के भन्छ भने भोल्टेयरको एउटा मान्यता छ, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरले भन्नुभएको छ। त्यसकारण भीम रावलजीलाई पनि लोकतन्त्रमा पार्टी खोल्ने अधिकार छ। अब म सुन्दैछु भोलि कार्की ब्याङ्केटमा तपाईँले यो आज हामी 31 डिसेम्बर यानि कि यो 2024 को अन्तिम दिन कुरा गरिरहेका छौँ र 2025 सन् 2025 जनवरी 1 सम्म यो भिडियो रिलिज हुँदासम्म सायद भीम रावलजी आफ्नो नयाँ पार्टी खोल्नेवाला नयाँ पार्टीको विषयमा केही भन्नुहोला। मैले विभिन्न न्युज पोर्टल पढ्दाखेरि उहाँले भोलि नै नयाँ पार्टीको नाम न्वारन गर्ने र एउटा सानो कार्य समिति पनि घोषणा गर्ने भन्ने सुनेका थिएँ, तर त्यस्तो होइन भन्ने कुरा पनि आयो। भोलि चाहिँ अब कन्सेप्टको विषयमा छलफल हुने भन्ने कुरा आयो। तर म के भन्छु भने आज उहाँ नेकपा एमालेमा रहनु भएन, दुःखको कुरा हो, अपसोचको कुरा हो। उहाँकै भाषामा भन्नुपर्दा उहाँले 5 दशकसम्म अब लगानी गरेको त्यो पार्टीमा आफ्नो अस्तित्व जाहेर गरेको पार्टी हो। 2030 सालदेखि उहाँ राजनीतिमा हुनुहुन्थ्यो भनेर उहाँले नै भन्नुहुन्छ। त्यसकारण आज त्यो पार्टीमा उहाँ नअटाउँदा स्वाभाविक रूपमा यो छलफल त हुने नै भयो। उहाँ पार्टीको उपाध्यक्ष भइसक्नु भएको, deputy prime minister, home minister plus defence minister, पर्यटन मन्त्री, धेरै मन्त्रालय उहाँले सम्हाल्नु पनि भयो। अब तर अहिले उहाँ नेकपा एमालेमा रहनु भएन, उहाँ निष्कासित हुनुभयो। तपाईँले जहाँसम्म बिन्दा पाण्डेजीको, उषा किरण तिमल सिन्हाको नाम लिनुभयो, बिन्दा पाण्डेजी नेकपा एमाले स्थायी समिति सदस्य हुनुहुन्छ, उहाँ 6 महिनाको लागि सस्पेन्डेड हुनुहुन्छ। अनि यता उषा किरण तिमल सिन्हा पनि 6 महिनाको लागि केन्द्रीय समितिबाट निलम्बित हुनुभएको छ। यो आफ्नो बहसको विषय होला। उहाँहरू पार्टीबाट निष्कासित हुनुभएको अवस्था होइन। भोलि भविष्यले जे गरोस् राम्रै गरोस्। मलाई जहाँसम्म लाग्छ अब भीम रावलज्यू र नेतृत्वको बिचमा एक खालको टसल भयो। अब म एउटा सानो पोजिसनको मान्छे, सानो पोजिसनको मान्छेले ठुलो मुख गर्नु हुँदैन। मेरो हैसियत पनि थिएन, मैले उहाँलाई रोक्न पनि सक्दैन थिएँ, निकाल्न पनि सक्दैन थिएँ। म त नेकपा एमालेको त्यस्तो कद्दावर नेता पनि होइन, उच्च कदको नेता पनि होइन। यो धेरै माथिल्लो पङ्क्तिको टसल हो। अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेकपा एमालेबाट बहिर्गमित हुनुभएका भीम रावलज्यूको बिचमा अब मनभेद होला, मतभेद होला, व्यक्तित्व टक्कर होला, के होला, विभिन्न खालको ऊ होला, आफ्नो ठाउँमा छ। तर उहाँ नेकपा एमालेमा नरहनु भएको तथ्य घाम चाहिँ छर्लङ्ग भएको हुनाले यो विषयमा मैले धेरै दन्तबजान गरिनँ। मलाई गाली गलौज पनि गर्नु छैन। अब हामी कहाँ संस्कार के छ भने मिलुन्जेल चाहिँ चुम्बाचाटी गर्ने, जब छुट्टिन्छ त्यसपछि एक अर्काको भडास उतार्ने, बालको खाल उतार्ने, टिक्नै नदिने, त्यो खालको संस्कार पनि छ। त्यस्तो स्थितिमा जानु हुँदैन र भीम रावलजीले अल्टिमेटली कम्युनिस्ट पार्टी नबनाउने, सबैलाई समेट्ने भनेर जानुभएको छ। अब उहाँलाई के भन्ने अब?
जस्तो माधव कुमार नेपालजीले पार्टी छोडेर गएपछि जो विद्या भण्डारी गुटले चाहिँ दिमाग खराब नै गरे हो त ओलीज्यूको?
होइन, त्यहाँ विद्या भण्डारीज्यू सम्माननीय पूर्व राष्ट्रपतिको कुनै गुटै छैन। उहाँ हेड अफ the state भइसक्नुभयो, उहाँ राज्यको प्रमुख भइसकेको हुनाले उहाँ पार्टीमा फेरि नेता बन्न आउनुहुन्छ भन्ने कुरो म I don't believe. जस्तो नन्दकिशोर पुनको विषयलाई चाहिँ राजनीति गर माओवादीले नन्दकिशोर पुनलाई उपराष्ट्रपति भइसकेको, संवैधानिक पदमा पुगिसकेको नन्दकिशोर पुनलाई पुनः राजनीतिक रिङमा ल्याएर विद्या भण्डारीज्यूलाई प्रभोग गरेर केपी शर्मा ओलीज्यू विरुद्ध विद्या भण्डारीलाई प्रयोग गर्न खोजिएको भन्ने मिडियाबाजी चाहिँ भयो। तर यो चिया कपको तुफान होला। त्यसो त अहिले विषय धेरै छन्।
माओवादीका तात्कालीन प्रचण्डका स्वकीय सचिव विके श्रेष्ठ यानि कि कुशल प्रधान भनिने व्यक्ति मार्फत पृथ्वीनारायण शाहकालीन दरबार, सेरा दरबार अहिले कब्जा गरेर त्यो सार्वजनिक सम्पत्ति हडपेर गैर कानुनी ढङ्गले व्यक्तिगत बनाइएको लुटतन्त्र मचाएको लगाएर माओवादीको देखाउने दाँत अब चपाउने दाँत छुट्टै छ, बाहिर बाहिर भ्रष्टाचार विरोधी कुरा गर्ने, भित्रभित्र राज्यका महत्त्वपूर्ण सम्पत्तिहरू कब्जा गर्ने भन्ने आरोप पनि लागेको छ। खैर यो हाम्रो मूल विषय नहुनाले म तपाईँलाई के भन्छु भने
कस्तो भूमिका खेल्नु पर्ला त विद्या भण्डारीले?
अहिले विद्या भण्डारीज्यू अभिभावक हो, उहाँ काङ्ग्रेसको पनि नेता हो, एमालेको पनि हो, राप्रपाको पनि हो, देशको पनि हो, सबैको हो। त्यसैले उहाँ राष्ट्र प्रमुख भइसकेका व्यक्तिले फेरि पार्टीभित्र खेल्ने, गुट बनाउने वा पार्टी अध्यक्ष हुने मनसायद देखाउने भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। तर everything is possible, nothing is impossible भन्छ। अब कानुन ऐनले रोक्छ कि रोक्दैन त्यो पनि मैले सबै बुझ्न पाएको छैन। तर कुरा चाहिँ के हो भने अब सायद उहाँ नेकपा एमालेको नेतृत्वमा आउने मनसुबा राख्नुहुन्न होला र केपी शर्मा ओलीज्यू नै अबको नेतृत्व हो, अब फेरि पनि अध्यक्ष उहाँ नै हो भनेर क्याटेगोरिकली विष्णु पौडेलज्यू जो उप प्रधानमन्त्री हुनुहुन्छ उहाँले भनिसकेको अवस्था देखिन्छ।
जस्तो काङ्ग्रेससँगको गठबन्धनको भविष्य चाहिँ के छ दाइ? अब टुङ्गिन्छ कि फेरि नयाँ गठबन्धन कुनै पार्टीसँग मिल्नुहुन्छ कि?
अहिले काङ्ग्रेससँग हाम्रो चुनावी गठबन्धन हुँदैन, सम्भवतः हुँदैन नेकपा एमालेको, र यो प्राकृतिक कुरा पनि हुँदैन, किनभने मेजर लार्जेस्ट दुई पार्टीको बिचमा गठबन्धन हुनु भनेको यो लोकतन्त्रलाई अति नै सङ्कट भयो अथवा एक खालको एकता गर्नै पर्यो, चुनावी एकता गर्नै पर्यो। त्यो कस्तो हालतमा भने देश र जनतालाई कुनै सङ्कटबाट पार लगाउने अवस्था आयो भने त्यतिखेर हुनसक्छ, होइन भने नर्मली सामान्य लोकतान्त्रिक प्रक्रियामा दुई ठुला पार्टीहरू गठबन्धन गरेर चुनावमा जाँदैनन्, त्यो रियल डेमोक्रेसी पनि हुँदैन भनिन्छ। त्यसकारण प्रतिस्पर्धा नै हो एमाले र नेपाली काङ्ग्रेस बिचको सम्बन्धको सेतु भनेको प्रतिस्पर्धात्मक ढङ्गले जाने नै हो। निषेधको मामिलामा हामी छैनौँ, निषेध गर्नु हुँदैन, कसैको पनि अस्तित्व इन्कार गर्नु हुँदैन। लोकतन्त्रमा घमण्ड गर्नु, कसैलाई निषेध गर्नु, उही मैले तपाईँलाई भनिहालेँ फ्रान्सेली दार्शनिक भोल्टेयरले भने जस्तो म तपाईँको विचारसँग असहमत भए पनि तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति लड्नुपर्छ। 10 स्पेक जराथुस्ट्रा फ्रेडरिक नित्सेले भने जस्तै म बिना पृथ्वी घुम्दैन भन्ने नित्सेवादी अहङ्कार पनि त्याग्नुपर्छ।
जस्तो केपी ओली सरकारलाई चाहिँ ढाल्नको लागि र प्रयोग गरिएको छ, अब चाहिँ भारतीय गुप्तचर विभागले चाहिँ जुन र छ त्यसले चाहिँ ढाल्ने सङ्केत देखिएको छ र कति आयु होला त, के छ त?
अब कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गरिसकेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको शिर खसाल्नको निम्ति, उहाँलाई सत्ताबाट बहिर्गमन गर्नको निम्ति या राष्ट्रवादी नेतृत्वलाई टिकी खानै नदिनको लागि देशी विदेशी प्रतिक्रियावादीहरूको घेराबन्दी भएको बदनाम गरिएको तथ्य दिनको घाम झैँ छर्लङ्ग छ। अब जहाँसम्म मलाई लाग्छ केपी शर्मा ओलीज्यू टिकेर अगाडि बढ्नु उहाँको कर्तव्य पनि हो र आजको मितिमा नेकपा एमाले झन् एकताबद्ध भएर जानुपर्नेमा केही साथीहरू बहिर्गमित हुँदा दुःख त लाग्छ नि, मुटु कटक्क काटिएर आउँछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने टाइपको गीत पनि गाउन मन लाग्छ। तर यो जे भए पनि निर्मम यथार्थलाई हामीले साक्षात्कार गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ सच्चा लोकतान्त्रिक भएर अलिक उदार मना लिएर फ्लेक्सिबल भएरै पार्टी चलाउने अभ्यास गर्नुपर्छ। किनभने अहिले जति कम्युनिजमको गीत गाए पनि सोसल डेमोक्रेटिक भइसक्यो मोरलेस नेपालको पार्टीहरू। त्यस कारणले गर्दाखेरि त्यो नर्म्स एन्ड भ्यालुजलाई हामीले एडप्ट गर्नुपर्छ। जननेता कमरेड मदन भण्डारीले कोठामा सीमित रहेको कम्युनिस्ट पार्टीलाई टुँडीखेलमा विस्तारित गर्नु हो, देशव्यापी विस्तारित गर्नु हो र जनताको बहुदलीय जनवादको मर्म र भावना भनेको पनि प्रतिस्पर्धात्मक लोकतन्त्र नै हो, आर्थिक स्वतन्त्रता सहित।
जस्तो दाइ यो सरकार ढाल्नको लागि प्रचण्डले रहको प्रयोग गरेका हुन् भनेर पनि कुरा आइरहेको छ।
मेरी बात चाहिँ प्रचण्डले के गर्दैनन्? साम दाम दण्ड भेद नीति पेलपाल जेलजाल ठेलठाल दुष्प्रचार जे पनि गर्छन् प्रचण्डले। प्रचण्ड आज लोकतन्त्रको कुरा गर्नुहुन्छ। तपाईँलाई म सम्झाउँछु, तपाईँ जनयुद्धमा हुँदा लोकतन्त्रको अभ्यास कति गर्नुभएको थियो? तपाईँले लोकतन्त्रको कुरा गर्नु र बाघले अबदेखि म बुद्धवादी भई स्वीकार गर्दिनँ भन्नु एकै हो। त्यस कारणले गर्दाखेरि प्रचण्डलाई त हनहनी ज्वरो आएको छ। द हिन्दूमा दिएको कस्तो कुख्यात त्यो इन्टरभ्यू जहाँ उहाँले देशको प्रधानमन्त्री विरुद्ध विदेशी अखबारमा मुख छाड्नु भएको छ।
यो के हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता अनुरूप भएको व्यवहार हो त? हुँदै होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आजको मितिमा प्रचण्डजी तिल मिलाउनु भएको छ। उहाँ सत्ता बिना छटपट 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 फिटिक फिटिक फित्रिक फित्रिक हुनुहुन्छ, पानी बिनाको माछा जस्तो। त्यसकारण उहाँलाई हतारो भएको छ। केपी शर्मा ओली नेतृत्वको यो सरकारलाई टोपल डाउन गराएर गठबन्धन बनाएर।